बरेङ गाउँपालिका बाग्लुङमा अवस्थित सुन्दर बरेङ बजार देखि सबैलाई नमस्कार। हामी छौँ यति बेला बाग्लुङको बरेङ बजारमा। आजको हाम्रो डेस्टिनेसन बरेङ बजार देखि जैमुनी नगरपालिका कुश्मिशेरा बजारसम्मको रहनेछ। बरेङ बजार देखि हाम्रो यात्रा सुरु भइसकेको छ। आज मौसम त्यति क्लियर छैन, हल्का हल्का पानी छिटाइरहेको छ। सायद बन्द हुन्छ होला एकैछिनमा। हेर्दै हेर्दै जाउँ के कस्तो स्थान रहेको छ। बरेङ डाँडोमा अवस्थित यो बजार निकै सुन्दर रहेको छ। यहाँ विभिन्न किसिमका पसलहरू, होटलहरूको सुविधा रहेको छ। हल्का पानी छिटाएको कारण हामीले डिस्टर्ब गरिरहेको छ। सर्वोदय माध्यमिक विद्यालय यहाँ अवस्थित रहेछ। हामी बरेङ बजार भित्रै छौँ यति बेला। बाटो र बाटो नजिकै रहेका सुन्दर स्थानहरू अवलोकन गर्दै गर्दै हामी जैमुनी नगरपालिका कुश्मिशेरा बजारसम्म पुग्नेछौँ। हल्का हल्का पानीले डिस्टर्ब गरिरहेको छ, सायद बन्द हुन्छ होला एकैछिनमा। हेर्दै हेर्दै जाउँ। ग्रामीण जनसहभागिता विकास केन्द्र यता अवस्थित रहेछ। यहाँदेखि हामी यो उपल्लो बाटोलाई छोड्दै तल्लो बाटो हुँदै जानुपर्ने रहेछ। हामी यो तल्लो बाटो हुँदै अगाडि बढ्नेछौँ। पारी कुहिरोले ढाकिएका निकै सुन्दर र रमणीय डाँडाकाँडाहरू देख्न सकिन्छ। पानी पनि अहिले हल्का हल्का कम भइसक्यो। हामी चाहिँ बरेङ बजारलाई बिदाई गर्दै यहाँदेखि ओह्रालो यात्रा सुरु गर्दैछौँ। निकै रमणीय र मनमोहक दृश्य देख्न सकिन्छ यहाँबाट। हामी चाहिँ हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। बरेङ बजार देखि केही समयको यात्रापछि हामी यो नुनथला भन्ने स्थानमा आइपुग्यो। नुनथला भन्दो रहेछ यो स्थानलाई। बाटो चाहिँ कुनै ठाउँमा पिच, कुनै ठाउँमा अफरोड ढलान हुँदै अगाडि बढेको रहेछ।
हामी चाहिँ यति बेला यो धुल्लु बास्कोट भन्ने स्थानमा आइपुग्यो। धुल्लु बास्कोट भन्दो रहेछ स्थानलाई। निकै सुन्दर र रमणीय देख्न सकिन्छ। निकै सुन्दर गाउँ अवस्थित रहेछ यहाँनिर, अत्यन्त सुन्दर ठाउँ। बरेङ बजार देखि कुश्मिशेरा बजारसम्मको यात्रा गर्दै जाँदा बाटोमा निकै सुन्दर र रमणीय दृश्यहरू देख्न सकिने रहेछ। हामी चाहिँ यो मजुवा भन्ने स्थानमा आइपुग्यो। यो स्थानलाई चाहिँ मजुवा भन्दो रहेछ, देख्न सक्नुहुनेछ। नान्दुक 4 किलोमिटर, नान्दुक भन्ने स्थान यहाँदेखि 4 किलोमिटर रहेछ। निकै ठुला ठुला पहाडहरू छेड्दै बाटो निर्माण गरिएको रहेछ। अत्यन्त सुन्दर पहाडहरू देख्न सकिनेछ यहाँबाट। कुश्मिशेरा 15 किलोमिटर, कुश्मिशेरा बजार 15 किलोमिटर रहेछ यहाँदेखि। हामी चाहिँ बरेङ गाउँपालिका पार गर्दै यो अत्यन्त सुन्दर ठाउँ नान्दुक भन्ने स्थानमा आइपुग्यो। नान्दुक भन्दो रहेछ यो स्थानलाई, अत्यन्त सुन्दर रहेको छ। यहाँदेखि टाढा टाढाका दृश्यहरू अवलोकन गर्न सकिने रहेछ, देख्न सक्नुहुनेछ। यो स्थान अत्यन्त सुन्दर रहेको छ। नान्दुकदेखि हामी चाहिँ ओह्रालो यात्रा तय गर्नेछौँ। अघि चाहिँ पानी परिरहेको थियो, बन्द भयो। अहिले चाहिँ बादलले बाटो नै ढाकेको अवस्था छ। हामी चाहिँ अगाडि बढ्दै नै छौँ, हेर्दै हेर्दै जाउँ के कस्तो स्थानहरू देख्न सकिन्छ। कुश्मिशेरा यहाँदेखि 11 किलोमिटर रहेछ।
चाहिँ बाटो अपरोड सुरु भएको छ। अपरोडै भए पनि त्यति अप्ठ्यारो छैन, सहज नै छ बाटो। आज पानी परेको हुनाले केही हल्का हल्का चाहिँ हिलो छ। हामी चाहिँ यति बेला जैमुनि नगरपालिका भित्र नै छौँ। हामी चाहिँ अहिले यो दोभाना भन्ने स्थानमा आइपुग्यो। यहाँ पनि निकै सुन्दर बस्ती रहेको रहेछ, देख्न सक्नुहुनेछ। जैमुनि नगरपालिका अन्तर्गत पर्दो रहेछ यो स्थान। बाटो र बाटो नजिकै रहेका निकै रमणीय र सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी चाहिँ कुश्मिशेरा बजारतर्फ अगाडि बढ्दै नै छौँ। हामी चाहिँ अहिले यो राङखानी देउराली भन्ने स्थानमा आइपुग्यो। निकै सुन्दर बस्ती अवस्थित रहेछ यो क्षेत्रमा पनि। हामी चाहिँ अगाडि बढ्दै नै छौँ।
नगरपालिका अन्तर्गत पर्ने रुङटा भन्ने स्थानमा आइपुग्यो। निकै सुन्दर देख्न सकिन्छ यो स्थान पनि। यहाँ चाहिँ यो पुल निर्माण कार्य हुँदै रहेछ। यहाँबाट एउटा बाटो माथितिर गएको रहेछ। हामी चाहिँ यो तल्लो बाटो हुँदै सिधै कुश्मिशेरा बजारतर्फ अगाडि बढ्दैछौँ। यहाँ चाहिँ मोटर बाटोको माथिबाट झुलुङ्गे पुल निर्माण गरिएको रहेछ। हामी चाहिँ अहिले यो ठ्याउले भन्ने स्थानमा आइपुग्यो। यो चाहिँ कुश्मिशेरा बजार नजिकैको क्षेत्र हो। यहाँ पनि एउटा सुन्दर बस्ती अवस्थित रहेको छ। नाम चाहिँ ठ्याक्कै थाहा भएन।
चाहिँ कुश्मिशेरा बजार नजिकैको क्षेत्र हो। अब केही समयमा हामी बजार आइपुगिन्छ। हामी चाहिँ लगभग कुश्मिशेरा बजार आइपुग्ने आँटियो। यहाँबाट देख्न सकिन्छ कुश्मिशेरा बजार निकै सुन्दर रहेको छ। जैमुनि नगरपालिका अन्तर्गत पर्ने कुश्मिशेरा बजार। हामी चाहिँ यति बेला कुश्मिशेरा बजार आइपुग्यो। यो पुल पार गरेपछि पारी चाहिँ बजार क्षेत्र सुरु हुँदो रहेछ। हामी चाहिँ अहिले बजार एरिया प्रवेश गरिसक्यौँ। कुश्मिशेरा बजार यो चाहिँ जैमुनि नगरपालिकाको सदरमुकाम पनि हो र आजको हाम्रो डेस्टिनेसन पनि यहीँसम्मको रहेको हुनाले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।